हेलो गाइज, फेरि पनि स्वागत छ यस मेरो युट्युब च्यानलमा। नयाँ भिडियोको साथमा फेरि पनि आइसकेको छु मेरो यस युट्युब च्यानलमा। आज चाहिँ हामीले गोर्खे चुल्हामा दाल भात तरकारी पकाएर खानेछौँ। कस्तो पाक्नेछ तपाईँहरूलाई देखाउने छु। अब जाउँ भिडियोतर्फ है त गाइज। ओ गाइज, गोर्खे चुल्हाको चाहिँ हालत पम्चर भएको छ आजभोलि। राम्रो चाहिँ आगो बल्न सुरु भयो। गोर्खे चुल्हा चाहिँ अलिक मेहनत पुगेको छैन आजभोलि, लास्ट घिनलाग्दो भएर छ। यसलाई चाहिँ अब बिहान बिहानै लिप्ने गर्नेछौँ। ल बब्बल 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 आगो बल्न थालेको छ गोर्खे। अब चाहिँ हामी भात पकाउनको लागि रेडी। हामी चाहिँ अझै पुरानो स्टाइलको गर्छौँ यसरी यसरी बनाएर, किनभने यो मात्नु सजिलो होस् भनेर बनाएको चाहिँ यो हालेको। अब आज चाहिँ यसमा मजाले गाउँको लोकल चामलको भात चाहिँ पाक्न लागेको छ। हाम्रो चाहिँ यसरी नापिन्छ, हेर पुरा खतरा हुन्छ, फिक्स नापाइ हो यो चाहिँ हाम्रो। यसरी नापेर भात पकाउँछौँ हामी चाहिँ। तपाईँहरू कसरी पकाउनुहुन्छ? टक्क हातले नापेर टक्क छोप्दैन, टक्क साना अब पाक्छ है त। दाल चाहिँ यहाँ भिजिरहेको छ। अब यो एकछिनमा यसलाई पनि हामी पकाउने नै छौँ। यहाँ चाहिँ भिजाएको, भिज्यो भने छिटो पाक्छ अनि मिठो पनि हुन्छ भनेर भिजाएको। अब एकछिनमा यसलाई पकाउने छौँ। यो चाहिँ हाम्रो यो टक्कसँग आजको सब्जी, यो चाहिँ गोर्खे चुल्हामा मस्तले पकाउनेछौँ। दामी आगोमा पकाएर खानेछौँ। यो आजको हाम्रो सब्जी कस्तो छ, तपाईँहरूलाई मनपर्छ कि पर्दैन? चाहिँ बडी छ, यो चाहिँ ताजा ताजा खालको बडी हो, यो भर्खर भर्खर लिएर आएको हामीले। आलु हाम्रो त्यो सानो अरे क्या, यो चाहिँ यहाँ चाहिँ गुटुङटुङ आगो बालिरहेको छ भन्दा पनि सानो सानो भर्खर भर्खर आगो बाल्न थालेको छ। यहाँ चाहिँ हामीले भात, हाम्रो चाहिँ सबै कुरा अर्ग्यानिक पाराको छ है। यहाँ पनि रहेछ, वास्तै गरेको थिइनँ, भर्खरै देखेँ यो। खतरा है यो चाहिँ भर्खरै। हाम्रो पछाडिबाट देखिने भ्यू चाहिँ यस्तो छ। आज चाहिँ बवाल आकाश खुलिरहेछ, तर गर्मी पनि व्यापक छ। यस्तो चाहिँ आज चाहिँ ल तपाईँले हेर्न सक्नुहुनेछ है त, यस्तो बबाल खुल्नु चाहिँ खुलिरहेको छ, तर गर्मी चाहिँ बबाल छ। आकाश पनि खतरा देखिरहेछ आज चाहिँ। भात चाहिँ रेडी हुन आँटिसक्यो। अब यहाँ चाहिँ हामी दाल बसाउनेछौँ। दालको लागि रेडी हुँदैछ। आगो चाहिँ तर कम आइरहेको छ यहाँ, टाइम लाग्छ, त्यही भएर बिस्तारै गर्ने हो। दामी पकाउनुपर्छ, किनभने मस्तले पाकेको चिजमा त मिठो हुन्छ। आज भर्खरै लिएर आएको, कस्तो दामी छ है यो चाहिँ। ल केलाई उरै भइरहेछ। यहाँ चाहिँ हाम्रो दामी खालको बडी खामखाम लाग्ने खालको छ। त्यस्तो हेर्नु त, भर्खरै टिपेर ल्याएको यो चाहिँ हामीले। हाम्रो चाहिँ तेल गइसकेको छ यहाँ, तेल दालको लागि हो यो चाहिँ तेल। अब टक्क सब्जी चाहिँ म यसलाई चाहिँ धुनुलाई जाँदैछु। यो चाहिँ दामी पाराले वास गर्नुपर्छ, किनभने फोहोर भने चाहिँ अलिक कस्तो हुन्छ नि होइन र गाइज। ल यसलाई चाहिँ मस्तले धुँदैछु म, हेर्दै मस्तले है हेर्दै चाहिँ। ल म चाहिँ बबाल धुँदैछु है। सब्जी चाहिँ यसरी धोएर खानुपर्छ है।
किनभने रोग लाग्न सक्छ है त गाइस। ल सब्जी पकाउँदैछु। हाम्रो चाहिँ दाल गयो खतरा। गोर्खे चुलामा मिठो पाराको दाल चाहिँ पाक्दैछ। भाइको हातै मिठो, त्यही माथि झन् आगोमा पकाएको। आज त भात चाहिँ एकदम दमी जाने भयो दुई थाल जति। आज दुई बेल्चा जति हानिदिनु पर्ला भात कि के हो भयो। ट्याक्क अनि एकछिन फ्राई भुट्ने अनि ट्याक्क बिर्को लगाएपछि जति दुईचोटि सिठी लगाएपछि त अनि सकिगयो नि, मिठो त अनि त्यत्तिकै भइहाल्यो र गाइस। दाल पनि गइसक्यो। अब हाम्रो यहाँ सब्जीको लागि तेल जाँदैछ ट्याक्कसँगले बब्बल तरिकाले खतरा पाक्दैछ आज हाम्रो,
साथी सबिन राई घर त कहाँ पो छ?
बब्बल बब्बल पाक्दैछ है त।
पूर्ण राई।
एकछिन ल है, हाम्रो तेल गयो सब्जीको लागि। सब्जी पकाउने छौँ, सब्जी पकाउने आफै पाक्छ है अब।
हजुर, कालो हुन्छ हेर्नु।
ल गाइज, हाम्रो चाहिँ यहाँ पाक्दैछ दामी पाराको। अनि म चाहिँ यहाँ छु, हाम्रो सब्जी पाक्दैछ हाम्रो चाहिँ।
ओइ अँ ल।
अनि अब टक्कसँगले आज चाहिँ हामीले मिठो आगोमा पकाएर खानेछौँ है त।
ल अब सकेर।
अनि हाम्रो चाहिँ अब खाना पाकिसक्यो, अब हामी दाल पाक्दैछ अनि त्यो पछाडि सब्जी पकाउनेछौँ अनि टक्कसँगले हामीले खानेछौँ है त साथी हो। यस्तै चाहिँ हाम्रो चाहिँ आगोमा पकाएर खान्छौँ हामी चाहिँ, किनभने आगोमा पकाएको मिठो हुन्छ, टेस्टी हुन्छ। त्यही भएर हामी आगोमा बनाउँदैछौँ गाइज। म चाहिँ यहाँ बसेर टक्कसँगले गोर्खे चुलालाई हेर्दैछु, आगो कतिको बलेको छ कि छैन भनेर है त गाइज। चाहिँ अहिले लसुन गयो, अब हामी प्याज खोर्सानी पनि गयो टक्कसँगले फ्लेभर निकाल्नलाई यो चाहिँ हामीले हालेको। दामी पाराको हुँदैछ। त्यो खोर्सानी पड्किन्छ है क्या हो, खोर्सानी पड्क्यो गाइज, खतरा खतरा पड्किँदो रहेछ। एनिवे जे भए पनि चाहिँ पाकिसक्यो। आमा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  खसीको खुट्टा जति खुसी लाग्यो त यता कान्छो। खसीको खुट्टै पाक्दैछ है क्या हो यहाँ त। बब्बल बब्बल म दामी गना। हाम्रो चाहिँ अब सब्जी जाँदैछ, सब्जी हाल्नु रेडी। बेसार पनि एड गर्नुपर्छ, बेसार गयो हाम्रो। सब्जी गयो हाम्रो चाहिँ फाइनल गाइस, सब्जी पनि पाकिसक्न आँट्यो टक्कसँगले। नुन गयो, अब नुन गएपछि त्यत्तिकै मिठो भइहाल्छ भन्थे पुर्खाहरूले, त्यस्तै हाम्रो चाहिँ नुन गयो, चलाउने, पानी सानी हाल्ने, ढाकढुक ढाक पाकिहाल्छ है त भाइ। है भाइको फेरि कडा। हेलो गाइज, आजको भिडियो चाहिँ यति नै हो। आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। मेरो च्यानललाई माया अनि सपोर्ट, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला भन्दा आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।